आज हामीले सधैँको झैँ गरेर यस्तो विषयवस्तु ल्याएको छौँ जुन चाहिँ शासन शासन भन्ने शब्द सुनिरहेका हुन्छौँ। लोकसेवा आयोगले पनि प्रत्येक पटक जुनसुकै इक्जाममा पनि शासन भनेको के हो, शासनको महत्त्व के हो, शासन भन्नाले के बुझ्नुहुन्छ, शासनका विशेषता के छ भन्ने सन्दर्भमा विभिन्न प्रश्न सोध्ने गरेको हामीले पाउन सक्छौँ। के हो त शासन भनेको? साथीहरू, शासन भनेको के हो साथीहरू, कमेन्ट गर्नुहोला। शासनलाई सम्झिनको लागि हाम्रो एउटा सरल सूत्र ल्याएका छौँ। प्रोसेस भन्ने एउटा याद गर्नुभयो भने जिन्दगीभर कुनै पनि शासन भनेको कसैले सोधेमा तपाईँले प्रत्युत्तर दिन सक्नुहुनेछ। यदि तपाईँले यो भिडियोको प्रत्येक अक्षरको विस्तृत रूपमा जान्न चाहनुहुन्छ र यसमा के कस्ता उदाहरणहरू रहेका हुन्छन् र नेपालको संविधानले के कस्तो व्यवस्था गरेको छ भन्ने सन्दर्भमा जान्न चाहनुहुन्छ भने डिटेलमा लोकसेवा कमान्डो युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ। हामीले यहाँ केही एकचोटि सरस्वती भन्नेछौँ। के हो त शासन? शासनलाई सम्झिनको लागि प्रोसेस हो। यो शब्द आफैमा कुनै पनि कार्य सञ्चालन गर्ने प्रक्रिया जनाउँछ जुन शासनको सार पनि हो। शासन कुनै पनि कार्य गर्नलाई एक्लै शासन हुँदैन, त्यहाँ विभिन्न पात्र, विभिन्न पक्ष, विभिन्न माध्यमहरूको चाहिँ संलग्नता रहेको हुन्छ। के हो त शासन? पीबाट पार्टिसिपेसन, आरबाट रेस्पोन्सिभनेस, ओबाट ओपननेस, सीबाट कन्सेन्सस ओरिएन्टेसन, ईबाट इक्विटी एन्ड इन्क्लुसिभनेस, एसबाट सुप्रिमेसी अफ ल, एसबाट सस्टेनेबिलिटी एन्ड इफेक्टिभनेस, दिगोपना र प्रभावकारिता। विस्तृत व्याख्या गरौँ। पार्टिसिपेसन कसरी शासन हुन्छ त? यदि सहभागिता मार्फत शासन हुन्छ त? हो, शासनमा जनताको अर्थपूर्ण सहभागिता हुनुपर्छ। यसको अर्थ नागरिकहरू नीति निर्माण, निर्णय प्रक्रिया र त्यसको कार्यान्वयनमा डाइरेक्ट अथवा इन्डाइरेक्ट रूपमा सहभागी गराउनुपर्छ। हामीले जहिले पनि डेमोक्रेटिक गभर्नेन्समा सहभागिता नै यसको मूल आधार हो। जस्तै उदाहरणको रूपमा हेर्ने हो भने निर्वाचन मार्फत जनताले आफ्ना प्रतिनिधि चुन्नु, सार्वजनिक सुनवाईमा भाग लिनु वा नीतिबारे सुझाव दिनु नै शासनको महत्त्वपूर्ण।